नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसाल र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव पहिलो पटक गत साउन 6 गते 47औं पुष्पलाल स्मृति दिवसका सन्दर्भमा राष्ट्रिय सभागृहमा एउटै मञ्चमा देखिएका थिए। त्यसको 37औं दिनपछि पूर्ण तिनैजना नेता राजधानी बाहिर बुटोलमा उसै गरी एउटै मञ्चमा देखिए। त्यसअघि 10 भदौमा उनीहरूबीच उपमहासचिव शर्मा निवासमा डिनर मिटिङ समेत भएको थियो। शर्मा र महासचिव भुसाल वृद्ध पुस्ताबाट पार्टी र देश दुवैको नेतृत्व दोस्रो पुस्तामा हस्तान्तरण हुनुपर्ने पक्षमा उभिँदै आएका छन्। यी दुवै नेता अहिले पार्टीभित्र निकै दबावमा छन्। पार्टी नेतृत्वमा आफै भए पनि विप्लव पनि पाका पुस्ताप्रति सन्तुष्ट छैनन्। त्यसैले दोस्रो पुस्ताका यी तीन नेताहरूबीच पछिल्लो समय बढेको निकटता र हिमचिमलाई अर्थपूर्ण रूपमा लिएको छ।
पछिल्लो समयमा फेरि एउटा दबाब के छ कम्युनिस्टहरूलाई भन्दाखेरि कम्युनिस्ट पार्टी फुटेर छेदविच्छेद, नेपालको इतिहासको कम्युनिस्ट आन्दोलनको इतिहास भनेको विखण्डन र विभाजनको इतिहास हो र उनीहरू एक हुने हो भने नेपालमा अर्कै खालको मुभमेन्ट पनि चलाउन सक्ने त्यो अवस्थाको हैसियत छ उनीहरूको। तर विभाजनले गर्दाखेरि अगाडि बढ्न सकेको अवस्था थिएन। अहिले आएर विप्लव, जनार्दन शर्मा र एकीकृत समाजवादीबाट घनश्याम भुसाल तिनवटा नेताहरू, दोस्रो दर्जाका तेस्रो दर्जाका तिनवटा नेताहरू बिचमा केही वार्ता छलफल भएको सन्दर्भ एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। तर कम्युनिस्ट आन्दोलनको हिजोको गतिविधिलाई हेर्दाखेरि तुरुन्तै फेरि एउटा पार्टीमा विलय भइहाल्ने यिनीहरूका महत्त्वाकांक्षाहरू चाहिँ धेरै छन् र पार्टी एउटै बनाउनुको लागि, विलय गर्नको लागि, सङ्गठित रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि त्यो सामर्थ्य अहिले नै बनिसक्यो होला, त्यो चाहिँ मलाई लाग्दैन।
तीन नेताहरू एउटै मञ्चमा देखिएका मात्र छैनन्, उनीहरूले व्यक्त गर्ने धारणा पनि मिल्दोजुल्दो सुनिन्छ। खास गरी नेपालको वाम आन्दोलन र देशको समस्याका सन्दर्भमा नेताहरूका धारणा समान छन्। देशमा बढ्दो निराशा चिर्न देशलाई बलियो कम्युनिस्ट पार्टी चाहिएको धारणा उनीहरूको छ। कम्युनिस्ट आन्दोलन र पाका नेतृत्वको सन्दर्भमा शर्मा, भुसाल र विप्लवको धारणा समान छ। उनीहरूको बुढो पुस्ताका नेताहरूबाट वाम एकता सम्भव नभएको तर्क गर्दै आएका छन्।
विप्लव पनि अलिकति लिबरल भएको, हिजो माओवादीबाट प्रचण्डसँग फुटेर फेरि सशस्त्र आन्दोलन चलाएको मान्छे अहिले लिबरल भएर आएको अवस्था देखिन्छ, त्यो असफल हुन्छ भनेर। त्यसैले यो चिज धेरै अनौठो आश्चर्यको विषय पनि हुँदैन। यदि अब एकीकृत समाजवादी ठुलो दबाबमा छ, अब 10जना सांसदहरू छन्, अब तिनीहरू पनि अब एक दुईजनाले त विद्रोह गरिसके, अब एमालेतिर मिल्ने गल्ती गरिएछ भन्ने मान्छे पनि छन् त्यहाँनिर, होइन? तपाईँको टेलिभिजनमा हामी सुनिरहेका छौँ। त्यो भएको हुनाले त्यो ठुलो प्रेसर र दबाबको अवस्थामा त्यहाँ छ र यसलाई मिलाएर लान सकियो भने आफ्नो अस्तित्व सुरक्षित हुन्छ भन्नेतर्फ सायद उनीहरूले ती पार्टीको नेतृत्वले सोचेको हुनसक्छ।
माओवादीमा उपमहासचिव शर्मा र अध्यक्ष प्रचण्ड बीचको टकराव उत्कर्षमा छ। एकीकृत समाजवादीका महासचिव भुसाल पनि पार्टीभित्र सन्तुष्ट छैनन्। विप्लव पनि तत्काल माओवादीसँग एकता गरिहाल्ने पक्षमा देखिएका छैनन्। यस अवस्थाबीच तीन नेताहरूबीच हिमचिम बढेपछि नयाँ पार्टी गठनको कसरतका रूपमा अर्थ लगाउन थालिएको छ। हुन त तीन नेता बीचको निकटताले नयाँ पार्टी गर्न सहज छैन। चन्द, भुसाल र शर्माको स्वभाव पनि मिल्दैन। चन्द र शर्मा एकै स्कुलबाट आए पनि घनश्यामको निकै फरक रहेको छ। अहिले त उनीहरू निकै जना आबद्ध पार्टीको राजनीतिक कार्यक्रम र कार्यदिशा नै अलग रहेको छ। तर आफू पार्टीमा प्रभावशाली हैसियत भएका तीन नेताको निकटताले राजनीतिक वृत्तमा तरङ्ग ल्याउन भने सफल भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।